मधेसी होइन, मलाई मधेसी नभनियोस्। म मधेसी हुनै सक्दैन। कसरी हुन सक्छु? मधेसी म कसरी हुन सक्छु? हुनै सक्दिनँ, छँदै छैन। म मैथिल हुन सक्छु। म हिन्दू हुँ, म नेपाली हुँ, म मैथिल हुँ। म मधेसी कहिले पनि हुन सक्दिनँ र छँदा पनि छैन। यो मधेसी शब्द सुनेर मलाई गर्व होइन कि घिन लाग्छ। यो मधेसी शब्दले गर्दा मलाई मेरो संस्कृतिसँग वञ्चित गराउने षड्यन्त्र हुँदैछ। मधेसी शब्द प्रयोग गरेर, मधेस शब्द प्रयोग गरेर मिथिलाको संस्कृति मेटाउने प्रयास गर्दैछन्। मधेसी शब्द प्रयोग गरेर नेपालको मूलधारबाट मलाई अलग्याउने प्रयास हुँदैछ। म आफूलाई मधेसी कसरी स्वीकार गरौँ? मेरा पूर्वजहरू पृथ्वीनारायण शाहले एकीकरण गर्नुभन्दा पहिलेदेखि मिथिला प्रदेशमा बस्दै आएको हुन्। उहाँहरू आफू, मेरा पुर्खाहरू आफूलाई मैथिल भनाउन कहलाउन गर्व महसुस गर्थे। पृथ्वीनारायण शाहको एकीकरण पछि पनि मेरा पुर्खा पूर्वजहरूले आफूलाई नेपाली कहलाउन सधैँदेखि गर्व महसुस गर्दै आएका छन् भन्ने म मधेसी कसरी हुन सक्छु? यो मधेस भन्ने शब्द त यी केपी सेरे प्रचण्डेले तुरुप फालेर, केपीले सीके राउत फाल्यो, प्रचण्डेले उपेन्द्र यादवलाई फाल्यो र सेरे भन्दा पनि उनका अब आका गिर्जा प्रसादले महन्त ठाकुरलाई फाल्यो तराईमा आफ्नो भोट कलेक्ट गर्नको लागि र हिन्दु_राष्ट्र हटाएर धर्मनिरपेक्ष बनाएर राज गर्नको लागि यिनीहरूले फालेको तुरुप मात्रै हुन् यिनी मधेसी नेताहरू। म कसरी मधेसी स्वीकार गरौँ आफूलाई? मेरो तराईमा बस्ने सम्पूर्ण हिन्दूको भोट लिएर जुन नेताले मदरसा बोर्ड पास गराउँछ तर गुरुकुलको कुरै उठाउँदैन, त्यो नेताको भरमा म आफूलाई मधेसी स्वीकार गरौँ र त्यसैलाई भोट दिउँ, त्यसैको गुलामी गरौँ? अर्को कुरा, कति उफ्रिया थियो होइन बाटोमा मदरसा बोर्डको बारेमा एकचोटि पनि बोल्यो कुनै मधेसी नेता? कमसेकम हिन्दूको छोरो हो महन्त ठाकुर, उपेन्द्र यादव, सीके राउत हिन्दूकै बिउ हो नि, हिन्दूकै छोरो हुन् नि। हिन्दू संस्कार अनुसारै यिनको सबै क्रिया भएछ नि अहिलेसम्म। मरेपछि पनि राम नाम सत्यै हो भनेर यिनलाई जनाउन लैजान्छन् नि। यिनले मदरसा बोर्ड पास गराउँदा गुरुकुलको कुरा गर्नु पर्दैन थियो, गरे त विरोध पनि गरेनन्, के गुरुकुलको कुरा गर्छन्? अर्को कुरा, अहिले त सरकारमा ल एमाले बनायो अरे, त्यो मदरसा बोर्ड बनायो अरे, पास गरायो। अहिले त सरकारमा मधेसवादी सहित सम्पूर्ण कङ्ग्रेस छन् त, यिनले अरू अरू काम गरे, खोइ त मदरसा बोर्ड रद्द गरेको? त्यो बोर्ड त बिर्सिए जनता, मधेसी तराईका जनताहरू बिर्से है। यस्तो मदरसा बोर्ड पास गरेको छ, त्यसलाई क्यान्सल गराऊ पहिले यो आफ्नै नेताहरूलाई भनेर। सक्छौ भने गुरुकुल बोर्ड, हिन्दू सनातन बोर्डको निर्माण गर्न लगाऊ। भोट दिने हिन्दूहरूले भोट दिएनन् भने यिनीहरूको हालत भिख मागेर पनि कसैले भिख दिन्नन् यिनी नेताहरू, मधेसी नेताहरूलाई। तिमीहरू भोट दिएर यिनीहरूलाई चाहिँ राजा बनाइदिएछौ। मदरसा बोर्ड पास गराउँछ, नौटङ्की गर्छ, रद्द गर्दैन, अनि गुरुकुलको कुरै गर्दैन, के हो हिन्दू धर्म भन्छ। यस्ता नेतालाई पनि तिमीहरू आफ्नो नेता मसिहा मान्छौ। ठिक। यो मधेसी नेताहरूले जुन मेरो मिथिलाको हिन्दू सनातन संस्कृति मेटाउन खोज्दैछ नि, मलाई यो कदापि बर्दाश्त म गर्न सक्दिनँ, मलाई बर्दाश्त छैन। म मधेसी, कसैले मलाई मधेसी भन्दा गर्व होइन, घिन लाग्दो फिल गर्छु, मलाई अपमानको महसुस हुन्छ। तर मलाई त्यही ठाउँमा त्यही व्यक्तिले मैथिल वा हिन्दू वा नेपाली भन्यो भने गर्वको फिल गर्छु। म मधेसी होइन, ख्याल गर्नु होला साथीहरू, मलाई मधेसी नभनिदिनु होला। र म तराई मधेसका हरेक युवाहरूलाई भन्छु, तपाईँहरू आफूलाई मधेसी नकहलाउनुहोस्। मधेसी त तपाईँहरूलाई विदेशी षड्यन्त्र गरेर तपाईँहरूलाई भोजपुर वा मिथिलाको कल्चर मेटाइदिनलाई, जनकपुर धामलाई सेकुलर जनकपुर बनाइदिनलाई तपाईँहरूमाथि लादिएको पहिचान हो यो मधेसी। मधेसी फिल, मधेसी भन्दा कहलाउन गर्व होइन कि अफसोस फिल गर्नुहोस्। मधेसी यिनीहरूले रचेका राजनीतिक शब्द हुन्। एउटा अर्को कुरा, म मधेसी नेताहरूलाई भन्छु, तिनका कार्यकर्ताहरूलाई दावा गर्छु, तिमीहरूलाई धर्म हिन्दु_राष्ट्रको कुरा सोद्धाखेरि धर्म केही होइन भन्छौ होइन। आजै उपेन्द्र यादवले आजै एउटा पोस्ट गरेको छ जसमा उसले दलित, अल्पसंख्यक, मुस्लिम सबै लेख्न भ्याए, तर बहुसंख्यक हिन्दू वा ब्राह्मण क्षेत्री भूमिहार लेख्न उसले छोडे भन्ने तराईका वासीहरू कसरी उनको कार्यकर्ता हुन सक्छन्? बहुसंख्यक हिन्दूहरू वा ब्राह्मण वा क्षेत्रीहरू कसरी यो उपेन्द्रलाई, दानव, यो धर्म बेचुवालाई भोट दिन सक्छन्? हो, त्यही मधेसी बनाइदिएपछि यिनीहरूले भोट दिन्छन्, त्यही मधेसी बनाइदिएपछि यिनीहरू गुलामी गर्न बाध्य हुन्छन्। जाग्नुहोस् हे हिन्दू सनातनी साथीहरू, अब त मधेस प्रदेशमा तपाईँहरू हिन्दूको भोट लिएर पहिलो मुख्यमन्त्री गैर हिन्दूलाई बनाइदियो, अहिलेको त गृहमन्त्री, सञ्चार मन्त्री, कानुन मन्त्री सबै गैर हिन्दू बनाइदियो। अझै तपाईँहरू आफूलाई मधेसी भन्दै आफ्नो धर्मसँग सम्झौता बेच्न जुन सम्झौता गरिराख्नु भएको छ नि, हुनेछ। तपाईँ ढुक्क हुनुहोस्, तपाईँको आउने पुस्ताहरू घरविहीन, धर्मविहीन, देशविहीन हुनेछ। अर्को कुरा, यो महन्त ठाकुर उपेन्द्र यादव, सीके राउत जस्ता, राजेन्द्र महतो जस्ता, या जति पनि यिनका आल्तु पाल्तु एल्चा बेल्चा छन् नि, यिनीहरूलाई हिन्दू शब्दसँग जुन घृणा गर्न थालेछन् यिनी सबै मधेसी नेताहरू अब पहाडका छँदैछन्। म आज मधेसमै केन्द्रित गर्छु आफ्नो कुरालाई। यिनीहरू के मरेपछि यिनीहरूको लास लैजाँदा राम नाम सत्य हो भन्छन्, भन्दै गरेर लास लैजान्छन् जलाउन, कि यिनीहरूको लास लैजाँदाखेरि कलमा पढेर लैजान्छन् वा क्रिस्चियन धर्मको कुनै अङ्ग्रेजीमा केही पढेर लैजान्छन्? याद गर्नु, यो सबै मधेसी नेता मात्र होइन, तिनका कार्यकर्तालाई पनि भन्दैछु, तिमीहरू मर्दा पनि लास्टमा तिमीहरूलाई लास लैजाँदाखेरि समाजले सुनाउने त्यही शब्द हो, राम नाम सत्य हो। मरेपछि त राम नाम सत्य हो सुनेरै मर्ने रहेछौ, तर जिउँदा हुन्जेलसम्म तिमीहरूलाई हिन्दु_राष्ट्र चाहिन्न है, जो हिन्दु_राष्ट्र चाहिन्न भन्छ त्यसकै पछि लागेर गुलामी गरिरहेछौ। कति लाज मर्ने कुरा हो, लाजले तिमीहरू त डुबेर मर्नुपर्ने रहेछ। के भनौँ साथीहरू, अहिलेलाई यति नै। सिताराम, जय श्रीराम, हिन्दु_राष्ट्र नेपालको जय होस्, सनातन धर्मको जय होस्।